यसको फर्स्ट टाइप यहाँ हेर्नुहोस् है। अब एक अङ्क ठिक छ र सही स्थानमा पनि छ, र सही स्थानमा पनि छ, सही स्थानमा पनि छ। यहाँ हेर्नुहोस् है, 682 एउटा अङ्क ठिक छ र त्यो सही स्थानमा पनि छ। एक अङ्क ठिक छ तर गलत स्थानमा छ, गलत स्थानमा छ। यहाँ हेर्नुहोस् है, यहाँ तिनवटा अङ्क छन्, एउटा अङ्क ठिक छ र सही स्थानमा छ। 614 एउटा अङ्क ठिक छ तर गलत स्थानमा छ। दुई अङ्क ठिक छ तर दुवै गलत स्थानमा छ। कुनै पनि अङ्क ठिक छैन, कुनै पनि अङ्क ठिक छैन। एउटा अङ्क ठिक छ, एउटा अङ्क ठिक छ तर गलत स्थानमा छ, तर गलत स्थानमा छ। अनि यहाँको यक्स why Z को के के हुन्छ भन्नु, यक्स why Z को के के हुन्छ भन्यो। यहाँ हेर्नुहोस् है, एक्स why Z को के के हुन्छ। 682मा एउटा अङ्क ठिक छ, सही स्थानमा छ। 614मा एउटा अङ्क ठिक छ तर गलत स्थानमा छ। कुन चाहिँ अङ्क सही हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, यस्तो टाइपको क्वेसन आउँदा अरू केही नहेर्ने, तपाईँ जम्मा एउटा वेमा जाने। एउटा वे भने जहिले पनि कुनै पनि अङ्क ठिक छैन भने एउटा जाने, यहाँ सुरु गर्ने, योबाट तपाईँले सुरु गर्ने। कुनै पनि अङ्क ठिक छैन भनेकोबाट सुरु गर्ने। यहाँ हेर्नुहोस् है, कुनै पनि अङ्क ठिक छैन। यहाँ हेर्नुहोस् है, 618, कुनै पनि अङ्क ठिक छैन। यहाँ हेर्नु पर्यो, कुनै पनि अङ्क ठिक छैन, कुनै पनि अङ्क ठिक छैन यहाँ दिए। अब 6 पनि ठिक छैन, जहिले पनि सुरुवातै यहाँबाट गर्ने। 6 पनि ठिक छैन, 1 पनि ठिक छैन, 8 पनि ठिक छैन, कुनै पनि ठिक छैन नि। भनिसकेपछि त यो 6 त मिलेन, 6 त कहीँ पनि मिलेन, 6 ठिक छैन। अब 8 पनि ठिक छैन, 1 पनि ठिक छैन। अब अरू त सिद्धिहाल्यो, 6 त ठिक छँदै छैन। अब त 2 0 4 मात्रै ठिक हो। अब यहाँ हेर्नु, यो एक अङ्क ठिक छ, यी दुइटै ठिक छैनन्, 6 र 8। यहाँ 618मा कुनै पनि अङ्क ठिक छैन भनेपछि 6 पनि ठिक छैन, 8 पनि ठिक छैन। एक अङ्क ठिक छ र सही स्थानमा भनेपछि एकको स्थानमा 1, 10, 100, 6 र 8 दुइटै गल्ती भयो, दुइटै एउटा अङ्क सही छ, यी दुइटा त सही छैनन् भइसक्यो। एक अङ्क ठिक छ र सही स्थानमा, एकको स्थानमा 2 चाहियो, यहाँ एकको स्थानमा 2 भने कुन छ? एन्सर यो भयो। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। जहिले पनि यो कन्डिसन तपाईँहरूलाई उसैले दिन्छ, हेर्नु है, म क्लियर गरौँ। यो कन्डिसन उसैले दिन्छ। अनि सबभन्दा पहिला हामी कहाँ जाने भयौँ? कुनै पनि अङ्क ठिक छैन भनेबाट जाने भयौँ। कुनै पनि अङ्क ठिक छैन भनेको कन्डिसनबाट हामी जाने भयौँ। हेर्नु है, कुनै पनि अङ्क ठिक छैन भनिसकेपछि त्यहाँ दियालाई हिट गर्नु पर्यो। अब यो खरिदारलाई, नासुलाई, अफिसरलाई, इन्सपेक्टरलाई, टिएससीलाई आइक्यू हुने कुनै पनि इक्जामको लागि यो पढिरहेको, जस्तो कोरियन भाषालाई होइन, यो जापानिज भाषालाई होइन, लोकसेवा आयोगको जहाँ आइक्यूको टपिक छ त्यसको लागि। यो कोरियनतिर चाहिँ होइन, अरू त सबै भाइ हँसाइहाल्नु है। तपाईँले के बुझ्नु पर्यो भने यसलाई उसलाई हो होइन भन्ने चाहिँ आफ्नै मात्रै, नत्र यो पढाइ त सबैलाई हो नि। अब यहाँ कन्फ्युजन छ त, कुनै पनि अङ्क ठिक छैन भन्नेबाट जाने। अब म यहाँ दिन्छु गर्ने है, अब एउटा म दिन्छु गर्ने, नयाँ सिकाउँछु पनि। लेख्नुहोस् है, 265, एक अङ्क ठिक छ र सही स्थानमा पनि छ, र सही स्थानमा पनि छ। हेर्नुहोस् है, एक अङ्क ठिक छ र सही स्थानमा पनि छ। कुनै पनि अङ्क ठिक छैन, कुनै पनि अङ्क ठिक छैन। एक अङ्क सही छ तर गलत स्थानमा छ, गलत स्थानमा छ। एउटा अङ्क ठिक छ तर गलत स्थानमा छ। दुई अङ्क ठिक छन् तर दुवै गलत स्थानमा छन्, तर दुवै गलत स्थानमा छन्। दुईटै रङ पोजिसनमा भनेको गलत स्थानमा छन्, दुवै गलत स्थानमा छन्। त्यसो भए यक्स why Z को भ्यालु के होला? एक्स why Z को भ्यालु, यसको एक्स why Z को भ्यालु के होला? ल, यहाँ कन्डिसन तपाईहरुलाई दिएछ छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ अप्सन पनि छ, कन्डिसन छ। एकचोटि ट्राई गर्नु त, नआए म सिकाउन, तर नआउनु त नहोला, एकचोटि ट्राई गर्नुहोस्।
पिएससीको म्याथमेटिकल पजल भन्ने छ एउटा। अब यहाँ हेर्नुहोस् है, म यो क्लियर गर्छु। अब यसमा तपाईँलाई म क्लियर पार्छु। यहाँ हेर्नु पर्यो, यहाँ अरू केही जानै पाएन। सबभन्दा पहिला यो तिनवटाबाट जाने भने यसबाट जाने, यो 3 होइन, 7 होइन, 3 होइन, 7 होइन भइसक्यो। अब यहाँ हेर्नु है, अब यहाँ अरू त हामीलाई थाहा भएन, 3 8 7 भने अरू त दिएकै छैन। 3 त उडिगयो, यो 3 उड्यो, यो 7 उड्यो। अब यहाँ दिएको मध्ये एउटा ठिक छ र सही स्थानमा पनि छ भनौँ। यहाँ हेर्नुहोस् है, यो त तपाईँको यो यहाँ त दुईटा सही हुनु पर्यो, यो सही हुने हो, यो त सकिएको, दुइटै सही स्थानमा हुनुपर्छ, दुइटै सही हुने भए होइन त। यहाँ 2 र 5, यहाँ त एउटा मात्रै ठिक छ भने यो हिँडियो, यो दुइटै ठिक हुनुपर्छ। यहाँ त यहाँ 2 र 5 दुई ठिक भएर दुइटै सही स्थानमा भयो भने बल्ल यो मिल्छ, यो भएन। 3 रङ भनिसकेपछि यो पनि सकिएको, 3 त हुँदै हुँदैन। यो अप्सनलाई उडाउनुलाई सजिलो अझै भयो। यो त 3 त हुँदै भएन, यो त हुँदै भएन, 3 त गलत भइसकेको छ, यो आन्सरै हुँदैन। यो आन्सर हुनका लागि त 3 सही चाहियो। कुनै पनि अङ्क ठिक छैन भने त 3 पनि ठिक छैन, 8 पनि ठिक छैन, 7 पनि ठिक छैन भनेपछि यहाँ 3 आएकोमा त गइगयो। यो 2 र 4, 2 र 5 किन गयो भन्दा यहाँ 2 र 5 सुरुमा 2 अन्तिममा 5 छ, यही नै हुनुपर्छ। यहाँ दुईटा अङ्क ठिक भनेकै छैन, यो पनि भएन। यी दुईटा त हिँडी नै सको। अब एउटा अङ्क ठिक छ सही स्थानमा, अब यो एउटा यसलाई सही मान्दाखेरि यो बिचमा 6 छ त छैन भनेपछि यो आन्सर रहेछ। ल, एउटा अङ्क सही सही स्थानमा, एक अङ्क सही, यो 4, यो दुईटा सही भएन, यो पनि सकिएको, किनभने यो सही भइसकेपछि यहाँ 5 भयो, यो हुँदै भएन, सकिएको। यो सही भयो तर गलत स्थानमा भनेपछि यहाँ एकमा छ, यहाँ दसमा आयो, ठिक हो। यी दुइटै गलत, यो एकमा थियो यहाँ 100मा आयो, यो 100मा थियो यहाँ दसमा गयो, आन्सर 145। ल, यो चाहिँ आन्सर भयो। अब यहाँ कन्फ्युजन भयो त, हेर्नु है, यो 3 आन्सरै हुँदैन, यो दुईटा सही हुनुपर्छ, यहाँ दुईटा सही नै छैन। एउटा ठिक छ भने यो दुईटा सही नभइकन यहाँ 2 र 5 सही हुनुपर्छ, यो पनि भएन। अब यहाँ सही स्थानमा भनेपछि यहाँ यो एकको स्थानमा 6 नै छैन, यो पनि सिद्धियो। यहाँ दसमा भयो, यो पनि 6 हुँदै भएन, आन्सर यो भयो। यसको टपिक तपाईँले त्यो अनलाइनतिर गएर हेर्नु भने कति छ कति यो की फाइन्ड आउट लजिकल रिजनिङ भन्नु त आइहाल्छ। यो अति धेरै छन् त्यो, यो नेटमा अनलाइन गएर तपाईँले हेर्नु नि जति चाहियो।
यति भनेर तपाईँले सर्च गर्नु भने आउँछ। Open the lock, open the lock with this clues भन्ने हान्नु। हेर, यो हान्नु, कति आउँछ आउँछ। अनलाइन त्यो नेटमा गएर गुगलमा जहाँ गए नि भयो, open the lock with this clue भन्ने क्लिक गर्नु। एउटा फिलो.कम भन्ने मान्छे छ, कति छ, धेरैवटामा आयो यो। अब आउँछ। अब अर्को यो गाह्रो होइन। यहाँ एउटा अप्सनलाई आधार मानेर उडाउने, अर्को चाहिँ त्यहाँ दियालाई आधार मान्ने। अब अझै एउटा म दिन्छु, गर्नु त। हो, जिमेटको सबै त आउँदैन, यो टपिक चाहिँ आउँछ त्यसमा। यसो एउटा म दिन्छु, गर्नु त। ल गर्नु है। एउटा अङ्क सही छ, गलत स्थानमा छ, गलत स्थानमा छ। एउटा अङ्क सही छ, गलत स्थानमा छ। एउटा अङ्क सही छ, गलत स्थानमा नै छ। हेर्नुहोस् है, एउटा अङ्क सही छ, गलत स्थानमा छ। एउटा अङ्क सही छ, गलत स्थानमा छ। सबै अङ्क गलत छन्, सबै अङ्क गलत छन्। दुई अङ्क सही छन्, दुवै गलत स्थानमा छन्, दुवै गलत स्थानमा छन्। ल, दुईटा अङ्क सही छन् तर दुवै गलत स्थानमा छन्। एक अङ्क सही छ र सही स्थानमा पनि छ। अब त्यसो भएपछि कोड के हुन्छ ल? ल, कुन चाहिँ हुन्छ ल भन्नु त? यहाँको कन्डिसन हेरेर गर्नु पर्यो। कुन चाहिँ हुन्छ ल? हो, तपाईँले पनि ठिक गर्नु। अब यहाँ हेर्नुहोस् है, अब हो, किनभने यहाँ हेर्नु त, यो 8 3 7 सबै अङ्क गलत भनेपछि त यो आन्सर हिँडेको, यो 3 गलत भइसकेपछि त यो आन्सर हुँदै हुँदैन, सकिएको। 8 गलत भइसकेपछि त यो नि आन्सर हुँदै भएन, यो दुईटा सकिएको। अब यहाँ भएको एउटा अङ्क सही छ भने यहाँ हेर्नुहोस् है, 300 3 8 0 मध्ये एउटा सही हुनु पर्यो। यहाँ त शून्य नै छैन, यो आन्सर। यहाँ यो 8 8 गलत भइसकेपछि यो आन्सरै हुँदैन। यो 3 गलत भइसकेपछि यो पनि आन्सरै भएन। यो 3 र 8 रङ भएपछि त शून्य त चाहियो चाहियो, एउटा सही चाहियो नि। 3 र 8 रङ भइसकेपछि शून्य त चाहियो, यहाँ शून्य छैन, यही बाँकी र आन्सर सिद्धियो। हो, तपाईँ ठिक भन्नुभयो। यो त अब क्लियर भयो, यो आउँछ। अब सेकेन्ड टाइपमा, यो लजिकलको सेकेन्ड टाइप हेर्नुहोस् है। अब यो 2076 को अफिसरमा आयो लजिकलको सेकेन्ड टाइप। यहाँ हेर्नुहोस्, यो सेकेन्ड टाइपमा लजिकल रिजनिङको सेकेन्ड टाइप, यो लजिकल रिजनिङको सेकेन्ड टाइप यो सिरिजमा के हुन्छ भने 2076 को अफिसरमा, 2078 को इन्सपेक्टरमा, 2074 को म्याटमा, यो डक्टरको परीक्षा मेडिकल इन्ट्रान्समा। अब यो ट्रिकबाट सोधौँ। यो आयो नै A 1 A 1 1 1 A 3 1 1 A what 1। यो चाहिँ काउन्टिङ डिजिट्स पनि हो, यो चाहिँ यो लजिकल रिजनिङ पनि भयो। यहाँ के हुन्छ भन्यो, अब यहाँ हेर्नु, यो यहाँ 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 ए एउटा छ, ए एकवटा यो बन्यो, यहाँ ए र 1 छ, ए र 1 छ, ए र 1 छ, यो ए एउटा, ए एउटा, एक एउटा यो बन्यो। अब यहाँ तिनवटा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, तिनवटा एक छन्, एउटा दुईटा तिनटा, तिनवटा एक छन्, एकवटा ए छ, यो बन्यो। अब एउटा 3, दुईटा एक, एउटा ए। हेर्नु यहाँ एउटा एउटा 3, दुईवटा एक, एकवटा ए। अब बुझ्नुभयो? योभन्दा पछाडि भयो नि एउटा एक, एउटा 3, एउटा 2, दुईटा एक, एउटा ए। योभन्दा पछाडि चाहिँ यो हुन्छ। अब यहाँ कन्फ्युजन छ त, म फेरि क्लियर पार्छु भन्नु है। यहाँ म दिन्छु है, फेरि गर्नु नआए म सिकाउँला। अब यहाँ हेर्नु, यहाँ फेरि एकचोटि क्लियर पारौँ। यसलाई भन त, यहाँ कतिवटा कतिवटा 3, कतिवटा 3, एउटा 3, कतिवटा एक, दुईटा एक, कतिवटा ए, एउटा ए। अब कहाँ बुझिहाल्छ त, बुझिसकिहाल्छ तपाईँले। अब यहाँ भन्दा यहाँ कतिवटा एक, कतिवटा एक, एउटा एक, कतिवटा 3, एउटा 3, कतिवटा 2, एउटा 2, कतिवटा एक, एउटा एक, के दुईटा एक, दुईटा चाहिँ एक, दुईटा एक, एउटा ए। अब म यहाँ दिन्छु गर्ने।
हेर है। ल यो चाँडा गरौँ त, यो चाँडा गर्नुहोस्, नआए म सिकाउँछु। ल यो चारवटा गरौँ, नआए म सिकाउँछु। हो, तपाईँले राम्रो गर्नुभयो है, एक नम्बरको मिलाउनु भयो, एकदम ठिक। ए एउटा दुईटा तिनटा चारवटा, चारवटा चार, एउटा दुईटा दुईटा चार। अब एउटा दुई एउटा चार, के अरे एउटा चार, एउटा दुई एउटा चार, आन्सर यति भयो। एउटा दुई एउटा चार, एउटा दुई एउटा चार। अब यहाँ कन्फ्युजन के छ भने भन्नु पर्यो। हो, यो पनि राम्रो गर्नुभयो है, यो पनि तपाईँले राम्रो गर्नुभयो। यो पनि एउटा दुईटा तिनटा, तिनवटा एक, एउटा दुईटा तिनटा एक, एउटा दुईटा तिनटा ए, एउटा ए, एउटा दुईटा तिनटा, तिनटा एक, एउटा बी। यो पनि तपाईँले ठिक गर्नुभयो। अब तल्लो कति हुन्छ हेर्नु त।
अब यहाँ हेर्नुहोस् है, ए एउटा 3, एउटा 1, दुईटा 2, दुईटा 1, सकिहाल्यो। अब यो चाहिँ एउटा 1, एउटा 3, एउटा 2, दुईटा 1, एउटा 3। तपाईँले यो सबै राम्रो गर्नुभयो। अब यहाँ कुनै कन्फ्युजन छ भने म अझै क्लियर पार्छु। यिनीहरूमा अब कुनै डाउट छ भने भन्नु पर्यो। ल, यसमा कुनै कन्फ्युजन भयो भन्नुहोस्, यसमा कुनै डाउट छ भने भन्नु पर्यो। अब यो क्लियर छ होइन त? अब यसमा समस्या छ त छैन नि। अब अर्कोमा जाउँ, अर्को लजिकलमा जाउँ। यसमा टाइट यो कुनै कन्फ्युजन छ भने म अझै क्लियर भयो, तर कन्फ्युजन त हुनु पनि छैन होइन। अहिले यहाँ नबुझे भए म क्लियर पारिहाल्छु नि, नबुझे भए म क्लियर पार्छु होइन, तर नबुझे त नहोला। अब यहाँ कन्फ्युजन चाहिँ कहाँनिर थियो ल मलाई भन्नु त? यहाँ नबुझेको डाउट चाहिँ हुने कहाँनिर छ त? ए लास्टको नम्बरलाई यसलाई हेर्ने कि, जस्तो यहाँ 3 1 2 2 1 1 छ भने पहिला यहाँ हेर्ने, एकवटा 3, एकवटा 1, दुईवटा 2, दुईवटा 1, कतिवटा हो अगाडि लेख्ने। अब यहाँ कन्फ्युजन चाहिँ कहाँनिर भयो भन्नु त? यसमा तपाईँहरूलाई कन्फ्युजन चाहिँ कहाँनिर छ त ल? यो कम्प्लिट भयो। अब अर्को हेर्नुहोस् है, अब अर्को थर्ड टाइपको लजिकल, यो लजिकल टाइपको थर्ड रुल, यो जिम्याटमै पर्छ। थर्ड रुल चाहिँ लजिकल, यो पनि 2074को अफिसरमा आयो। थर्ड ट्रिक लजिकल टाइपको, लजिकल रिजनिङको थर्ड रुल। यहाँ चाहिँ लजिकल रिजनिङको थर्ड रुल। ल कति हुन्छ त नि त? यो गर्नु पर्यो।
हो, यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले ठिक गर्नुभयो। यहाँ त यो एउटा, दुईटा, तिनटा सेम भएपछि स्टारको मान कति हुन्छ भन्नु त? जस्तो तपाईँको यो जोड्ने भने त 3 स्टार भयो, 3 स्टार बराबर 36 भनेपछि 3ले 12, 12 तिया 36, स्टारको मान 36 आयो भनेपछि यो 12 12 12, यो 12 भइगयो। त्यसो भए यो शून्यको मान, गोलोको यो जिरोको मान कति भयो भन्नु त? त्यो गोलोको मान, सर्कलको मान कति भयो? यो सर्कलको मान चाहिँ तपाईँको 16, 16 र 12ले 28, यो 16 भयो। 16मा 10 आउनलाई यो 6, 16मा 10 गर्दा के अरे 6 गर्दा 10। यो स्टारको मान 12, स्टारको मान 12, त्रिभुजको मान 6, सर्कलको मान 16। स्टारको मान 12, त्रिभुजको मान 6, सर्कलको मान 16। अब 12 र 6ले 18 र 16ले 34। ल, अब यहाँ कन्फ्युजन छ त? यसमा कुनै कन्फ्युजन डाउट भयो भन्नु पर्यो। अब यो त सहिलो भयो, अलिक गाह्रो दिन्छ है त। यो त यो जहाँ जहाँ सोधेको क्वेसन हो अफिसरमा, 2074को सेक्सन अफिसरमा सोधेको, सेक्सन अफिसरमा सोधेको। ल, शाखा अधिकृतलाई सोधेको क्वेसन हो यो, यही क्वेसन। अब अर्को योभन्दा अलिक गाह्रो दिन्छु म, तर रुल चाहिँ यही नै, यस्तै ठ्याक्कै रुल हो, तर योभन्दा चाहिँ अलि अलि अलिक डिफिकल्ट दिन्छु म। ल, यो रुल त यही नै भयो होइन। यहाँ हेर्नुहोस् है, अब यो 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 जोड्दा 44, यो ठाडोमा है, ठाडोमा जोड्दा 44, यो ठाडोमा 46, यो ठाडोमा 44, यो ठाडोमा 44, यो तेर्सोमा वाट, यो तेर्सोमा 56, यो तेर्सोमा यो 38, यो तेर्सोमा 44। यो यता दिया चाहिँ यो तेर्सोको हो। यो चाँडा यस्तो गर्दाखेरि 56, यो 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 गर्दा 38, यो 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 गर्दा 44। ठाडोको चाहिँ यहाँ, यो चाहिँ ठाडोको, अनि यहाँको मान चाहिँ वाट। अब तपाईँलाई यीमध्ये कुनै कुनै सोध्न सक्छ।
अहिले त सबैको धेरैवटा सोद्धा what भन्यो, तपाईँलाई स्टार बराबर मात्रै नि कति भन्न सक्छ, टिक बराबर कति भन्न सक्छ, सबै सोध्न सक्छ। तर अब गर्नु त ल, अब तपाईँहरूले यो गर्नु पर्यो। ऐनाभन्दा चाहिँ ऐनाको रुल त ऐनाकै हो, तर अलि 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 थोरै डिफिकल्ट छ थोरै। ल गर्नुहोस् न, नआए म सिकाउँला। यो ह्यासको मान कति हुन्छ? यहाँबाट सुरु हुन्छ, सेम भएकोबाट सुरु गर्ने कि अहिले हामीले स्टारबाट सुरु गरे जस्तो सेम भएकोबाट सुरु गर्ने सजिलो हुन्छ धेरै। कहाँ 20 हुन्छ? एउटा दुईटा तिनटा चारवटा 56 छ अनि 20 हुन्छ अथवा त्यही हो। विनिता ठकुरीले मिलाउनु हो। यो ह्यासको मान चाहिँ तपाईँको कति हो भन्दा एउटा दुईटा तिनटा चारवटा, चारवटा ह्यास जोड्दा, चारवटा ह्यास जोड्दा 56 भनेपछि 4 भनेपछि 14 भयो। अब त्यसै गरी यहाँ 14 राख्नु, अब त फर्र आउनु थालिहाल्छ नि। ल गर्नु त हो। यो माया शाक्य भन्नेले मिलाइसक्नु, टिकको पनि ठिक गर्नु उहाँले। यो अनुषा भन्नेले मिलाइसक्नु हो, एकदम राम्रो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, यो 14 भयो, 14 14 14 14, 14 चौको 56, यो 14, यो 14, यो 14, 14 चौको 56। यो पनि अब यहाँ यो यस्तो भए जतिमा 14 राख्नु पर्यो कि। अब यहाँ पनि 14 राख्नु पर्यो, यहाँ पनि 14 राख्नु पर्यो, यहाँ पनि 14 राख्नु पर्यो। यो त बुझिहाल्नु भयो। अब मलाई यति भनिदिनुहोस् त, यो 14 घट्यो, 38मा 14 घट्दा कति बाँकी रह्यो भन्नु त? धेरै साथीहरूलाई त्यहाँ एकदमै राम्रो गर्नुभयो, तपाईँहरूप्रति गर्व छ मलाई, किन भन्दा तपाईँले एकदम राम्रो भइसक्यो। अब यो 14 भइसक्यो, 38मा 14 घट्दा बाँकी रह्यो कति? 24। त्यसो भए यो टिकको मान कति आयो त भन्नु त? तिनवटा जोड्दा 24 चाहियो। 38 मध्ये यो 14 घटेपछि 24 बाँकी रह्यो भनेपछि यो टिक भएका ठाउँ 8 राख्नुहोस्। यहाँ पनि 8 भयो, यहाँ पनि 8 भयो। ल 14 8ले 22 भइसक्यो। अनि यो 44 हुनलाई बाँकी रह्यो 22, यो दुईटा गर्दाखेरि 22 हुनलाई यो शून्यको मान कति चाहियो? शून्यको मान 11, यो गोलोको मान 11 चाहियो, यो गोलो भनेको 11 चाहियो। अब त सकिहाल्यो। अब यो 56, यो 46 हुनलाई यहाँ स्टारको मान कति चाहियो त? यो 14 14 28 र 11ले 39, 46 हुनलाई यो स्टारको मान कति चाहियो? 7 चाहियो, 7 चाहियो। अब यो सबै जोड्दा कति भयो त? तपाईँले एकदम राम्रो गर्नुभयो। 14 र 11ले 25 र 15ले 40, तपाईँले 40 निकालिसकेको थियो। एकदम धेरै राम्रो गर्नु। यो जाँचमा यस्तो क्वेसन आयो भने यो मिलाउनेले मिलाइहाल्नुहुन्छ। ल अब अर्को एउटा म दिन्छु है त, योभन्दा नि अझ गाह्रो। ल अझ यही रुलको अझ म ट्रिकी दिन्छु, तपाईँले गर्नु पर्यो। ल अब हेर्नुहोस् है, यस्तो टाइप यो सबै यो जिम्याटका सबै रुल बुझ्नुपर्छ हामीले। यो ए टु जेड तपाईँहरूले नआउने भन्ने कुनै पनि टपिक, कुनै पनि लजिक हुनु हुँदैन आइक्यूमा, त्यति हो। अब यहाँ अर्को गर्नुहोस् है। ल, यो तिनवटा कन्डिसन यो हामीलाई दियो, एउटा यो ठाडो, यो चाहिँ आदि है, यो आदि, यो आदि, यो आदि हो, यो पुरै हो, यो पुरै हो, यो पुरै हो, पुरै हो। यहाँ तपाईँले यो सङ्केत बुझिहाल्नुभयो। अब यस्तो हो भने अब यसको मान कति हुन्छ? ल, यसको मान कति हुन्छ? ल, यति गर्नु त। अब यो चाहिँ आधा हो, यो आधा हो, यो आधा हो, यो पनि आधा हो। ल, गर्नु पर्यो। यो यसको मान कति हुन्छ? यो दुईटा पुरा र आधा गर्दा 15 चाहियो। यो पुराबाट, दुईटा पुराबाट आधा घटाउँदा 6 चाहियो। यो झुकिन्छ भने चाहिँ यसो गर्ने, तर सहिलो चाहिँ सहिलो हुन्छ। झुकिन्छ भने चाहिँ यसलाई यक्स मान्ने, यसलाई यक्स मान्ने। यो आधा भएपछि यक्स बाई 2 भयो, आधा, यो पुरा यक्स बराबर 15। झुकिन्छ भने चाहिँ यसो गर्ने, नत्र मुखैले नै भइहाल्छ। यसको मान 6, 6 12, 3ले 15। झुकिन्छ भने चाहिँ यसरी यक्सको मान 6 आउँछ।
झुकिन्छ भने चाहिँ यसरी निकाल्नु, यक्सको मान 6 आउँछ, 6 6 12 आदि 3 भनेपछि 15 भयो। ल त्यसो भए तपाईँले यहाँ भन्नु त, यो दुईटा जोड्दाखेरि आदि गर्दा 6 आउनलाई यसो मान कति चाहियो? 4 4 8, 4 4 8, 2 घट्दा 6। त्यसो भए यो त तपाईँको 6 आइसक्यो, यसको मान कति चाहिन्छ भन्नु त? यसको मान चाहिँ 8। किन भन्दा यो 6, 10मा 6 घट्दाखेरि 4 बाँकी रह्यो, 8मा 4 घट्दा 4 बाँकी रहन्छ। यो 8, यो 4, यो ठाडो 8 रहेछ, यसको आदि 4 भयो, अनि यो 6 भयो। 8 6 14मा 4 घट्दा 10, 6 6 12मा 3 जोड्दा 15, 4 4 8मा 2 घट्दा 6। अब यसको आन्सर कति हुन्छ ल गर्नु त, अब मैले गर्नै पर्दैन। यदि झुकिन्छ भने चाहिँ यो मैले भनेखेरि गर्नु आइहाल्छ। जस्तो अब यो झुकियो भने यसो गर्नु कि यसलाई वाइ मान्ने प्लस यसलाई वाइ मान्ने माइनस यो आधा भयो, वाइ बाई 2 बराबर 6 भयो कि भएन? 2मा आधा घट्दा 1.5 वाइ बराबर 6, यसले यसलाई काट्दा 4 आयो नि यसरी। अब यसको मान कति, यसको मान यो कति हुन्छ भन्नु त? यो कोषले घेरे है यहाँ हो, सुमन अधिकारी के अरे सुमना अधिकारीले मिलाइसक्नुभयो, उहाँले ठिक गर्नुभयो। यो भनेको कति, यो कति, यो मैले कति लेख्ने भन्नु त तपाईँले भन्नु होला यसो, यो कति लेख्ने मैले? यो 6को आधी 3, यो कति, यो 3, यो कति 2 3 2 5, अब इन्टु 4, अब 5 चौको 20, 3 3 प्लस 3 2 5 चौको 20, त्यही चाहिन्छ, त्यही चाहिन्छ। ल यो टाइपका अब यो लजिकल टाइपको हामीले सकायौँ। भोलि अर्को जिम्याटको एज सम्बन्धी टाउको खुट्टा सम्बन्धी गर्छौँ। यो आज गराएका एकदम ट्रिकी टाइपका छन् तिनटै टाइप। अब यो सबभन्दा ट्रिकी बुझिहाल्नुभयो यो पनि। यो सिधै आएन भने यसो गर्ने, 6 6 12 3ले 15, 8मा 6 जोड्दा 14मा 4 गर्दा 10। सक्यो। अब यहाँ कन्फ्युजन छ त? अब भोलि नि बुझिन्छ, जहिले नि बुझिन्छ, बुझ्नै पर्छ नो है। तपाईँले एकदम मिहिनेत गर्नु पऱ्यो, घरमा पनि हेर्नु पऱ्यो, भिडियो उहाँले दिनुहुन्छ। यहाँ कसरी 8 आयो भन्नुभयो यसरी, यो 6 भइसक्यो है। ल हेर्नु यहाँ, यसलाई ल जेड मानौँ, यसलाई जेड मानौँ, माइनस जेड बाई यक्स, यो आधा हो नि त, प्लस 6 बराबर 10 हो कि होइन? अब यो चाहिँ हेर्नु यहाँ, ए यो त 6 आइसक्यो। अब यो आधा भयो नि त, 2 z minus z upon 2 बराबर 10 माइनस 6। अब जेड बाई बराबर 10मा 6 4 दुना 8 भएन। ल यसरी ल अब हामी भोलि यही टाइममा गर्छौँ। सबैलाई आज नमस्कार छ, भोलि अरू सिकिहाल्छौँ।